साथीहरू जतिजना तपाईँ जोडिराख्नु भएको छ, स्वागत गरेँ यार सबैजनालाई। नमस्ते एकचोटि, जय मसीह। धेरै दिनको बादमा जोडिएको छु। सुसमाचारद्वारा हामी बाँचेको छौँ। हाम्रो कार्यक्रमको नाम भने घर घरमा सुसमाचार हाम्रो नारा हो। साथीहरू, आज म चाहिँ कुनै स्पेसल कार्यक्रम त लिएर आएको छुइनँ, तर आज धेरै दिनको बादमा तपाईँहरूसँग कुराकानी गर्न पाउँदा मलाई खुसी लागेको कारणले गर्दाखेरि आज चाहिँ म तपाईँले पठाउनुभएका म्यासेजहरू, सन्देशहरू, को को हामीसँग जोडिनु भएको छ यहाँहरूसँग म कुराकानी गर्न चाहन्छु। मसँग थुप्रै साथीहरूले म्यासेज गर्न सुरु गरिसक्नु भएको छ, धेरैजना जोडिनु भएको छ। Thank you so much. जय मसीह। स्वागत गर्न चाहन्छु। तपाईँलाई यो कार्यक्रम कस्तो लाग्छ र आजसम्म तपाईँले कतिजनालाई सेयर गर्नुभयो, तपाईँको केही अनुभव छ भने हामीसँग सेयर गर्नुहोला। अनि तपाईँका सन्देशहरू म पढ्नेछु। अनि साथीहरू जतिजना नयाँ जोडिनु भएको छ तपाईँहरूलाई पनि म स्वागत गर्न चाहन्छु। अनि जतिजना पुराना मित्रहरू हुनुहुन्छ यहाँलाई पनि स्वागत गर्न चाहन्छु। साथीहरू एउटा जानकारी पनि तपाईँलाई म गराउन चाहेँ। अनि त्यो जानकारी के हो भन्दाखेरि, जस्तो यो कार्यक्रम सक्नेछ, यो कार्यक्रमलाई हामी हाम्रो अफिसियल युट्युब च्यानल विश्वासका पाइलाहरूमा पनि हामी अपलोड गर्नेछौँ। त्यहाँ पनि तपाईँले हाम्रो कार्यक्रम सुन्न सक्नुहुन्छ। साथसाथै तपाईँले विजय सुब्बा इन्स्टाग्राममा पनि गएर तपाईँले हाम्रो कार्यक्रम सुन्न सक्नुहुन्छ। त्यहाँ पनि म लाइभ आउने गर्छु। त्यहाँ पनि थुप्रै प्रेरणादायी कार्यक्रमहरू लिएर आइरहेको छु। हामीसँग योना जोगी जो जोड्नु भएको छ, जय मसीहको अभिवादन गर्नुभएको छ। अलिसा महातो पनि जोडिनु भएको छ, उहाँ पुरानो मित्र हुनुहुन्छ हाम्रो। जय मसीह पास्टर बाबा भन्नुभएको छ। यहाँले हाम्रो मनका कुरा कार्यक्रम सुरुदेखि नै सुन्नुहुन्छ, यहाँलाई म चिन्छु। सरिना राईजी पनि जोडिनु भएको छ, जय मसीह पास्टरजी। थुप्रै नयाँ अनि पुराना साथीहरू हामीसँग हुनुहुन्छ। सन्जा लेप्चाजी जोडिनु भएको छ, यहाँ पनि हाम्रो निकै पुरानो श्रोता हुनुहुन्छ। जोसेफ ब्लोनजी पनि उहाँ हाम्रो निकै पुरानो श्रोता हुनुहुन्छ। यहाँले कमेन्ट्स गरिराख्नु भएको छ, यहाँको कमेन्ट्स म पढिरहेको छु। र साथीहरू कस्तो हुनुहुन्छ तपाईँहरू? हामीसँग नयाँ अनि पुराना साथीहरू हामीसँग जोडिनु भएको छ। कति नयाँ साथीहरू जोडिनु भएको छ भने कतिजना पुराना साथीहरू पनि हामीसँग हुनुहुन्छ। विश्वासका पाइलाहरूको यस स्टुडियोबाट म तपाईँहरूसँग कुराकानी गरिरहेको छु र आगामी दिनमा नयाँ नयाँ कार्यक्रम पनि हामी ल्याउँदैछौँ। व्यस्तता त्यस्तै हो साथीहरू, जो मानिस मेहनती छैन, बाइबलले भन्छ यदि कसैले काम गर्दैन भने खाँदैन खाओस् भन्छ। यसको मतलब हामीले काम गर्नुपर्छ भन्ने कुरा बाइबलले सिकाउँछ। बाइबलले त भन्छ अल्छीले आफ्नो हात थालमा चुट्छ अरे नि त, होइन? सो अल्छीले आफ्नो हात थालमा चुट्यो भनेपछि चाहिँ बाइबलमा भन्छ कि अल्छीपनले चाहिँ मानिसको जीवनमा दरिद्रतालाई निम्ताउँछ अरे। यसैले जब बाइबल तपाईँले हामी पढ्छौँ, खोल्छौँ, बाइबलले हामीलाई मेहनत गर्न सिकाउँछ साथीहरू। अनि जो व्यक्तिले यो पृथ्वीमा बाँचुन्जेलसम्म, यो शरीरमा प्राण रहेसम्म यदि कसैले मेहनत गर्दैन, काम गर्दैन, कमाउँदैन भने ऊ दरिद्रता हुन्छ। ऊ दरिद्रतातिर उसको जीवन बिस्तारै ढकेलिँदै जान्छ। अनि हामीले देखेको छ संसारमा मान्छे जो मेहनत गर्दैन ऊ त उसको जीवन चाहिँ कङ्काल हुन्छ। बाइबलले पनि त्यही भन्छ। यसैले बाइबलमा केवल मुक्ति र उद्धार र शान्तिको कुरा मात्रै छैन। बाइबलले तपाईँले हामीलाई मेहनत गर्नु पनि सिकाउँछ। परिश्रम गर्ने व्यक्ति, पारिश्रमिक, परिश्रम गर्ने व्यक्ति हुनुपर्छ भन्ने कुरा बाइबलले हामीलाई सिकाउँछ। सायद तपाईँले हामी जीवनमा अल्छे भयौँ भने, काम गरेनौँ भने हाम्रो जीवनमा बिस्तारै दरिद्रता आउँछ। अनि दरिद्रताले चाहिँ तपाईँले हामीलाई चाहिँ निराशातिर ढकेल्छ है साथीहरू। जब तपाईँको गोजीमा पैसा आउँदैन नि, जब तपाईँले हामीसँग पैसा आउँदैन, हामीलाई गाह्रो परेको समयमा जब तपाईँसँग पैसा आउँदैन तब कस्तो हुन्छ? हामी निराश हुन्छौँ, होइन र? तर बाइबलले भन्छ मेहनतको घरमा धेरै धन हुन्छ भन्छ। मेहनत गर्ने व्यक्तिको घरमा धेरै धन हुन्छ भनेको चाहिँ जसले मेहनत धेरै गर्छ। अब यहाँ धर्मको कुरा छैन है फेरि साथीहरू, यहाँ क्रिस्चियन, हिन्दू, बुद्धिस्ट, मुस्लिम भन्ने कुरा छैन। यहाँ मानिसको कुरा गर्दैछ। अनि चाहे त्यो हिन्दू होस् त्यो पनि मानिस नै हो, चाहे त्यो क्रिस्चियन होस् त्यो पनि मान्छे नै हो, चाहे त्यो बुद्धिस्ट होस्, मुस्लिम होस्, कुनै पनि जात, कुनै पनि वर्ग, कुनै पनि धर्म किन नहोस्, सबैभन्दा पहिला चाहिँ मानिस हो। अनि हामी सबैजनालाई थाहा छ साथीहरू, तपाईँलाई परमेश्वरले जब मानिस बनाउनु भयो कुनै धर्म, कुनै जाति र जातमा उहाँले बनाउनु भएन। जब उहाँले बनाउनु भयो मानिस बनाउनु भयो। अनि मानिस चाहिँ बाइबलमा लेखेको छ परमेश्वरको स्वरूप अनि प्रतिरूप हो। यसको मतलब सबैभन्दा पहिला हामी मानिस हौँ। सबैभन्दा पहिला हामी मानिस हौँ भन्ने कुरा हामी कहिले पनि भुल्नु हुँदैन साथीहरू। मलाई चाहिँ त्यस्तो लाग्छ, तपाईँलाई कस्तो लाग्छ? पहिला हामी क्रिस्चियन होइनौँ, न त हिन्दू हौँ, न बुद्धिस्ट हौँ, न त नास्तिक हौँ, न आस्तिक हौँ, न मांसाहारी हौँ, न शाकाहारी हौँ। हामी सबैभन्दा पहिला मानिस हौँ। तर जब मानवता चाहिँ मान्छेको दिमागबाट म मानिस हो भन्ने कुरा हराउँछ, तब मान्छे पशु हुन्छ। किनभने पशुलाई त थाहा छैन नि त, को आमा को बाउ, को भाइ को बहिनी थाहा हुँदैन नि त। सो सबैभन्दा पहिला चाहिँ हामी मानिस हौँ। न त ठुलो जात हौँ, न त सानो जात हौँ। यो पृथ्वीमा छ नि त होइन, सानो जात ठुलो जात, ठुलो जातको घरमा सानो जातको घरमा सानो जातको मान्छे पस्नु हुँदैन, तर ठुलो जातको मान्छे चाहिँ सानो सानो जातको घरमा पस्नुहुन्छ अरे। हेर्नु न, वास्तवमा मान्छे नै हो नि त, तर यति धेरै डिस्क्रिमिनेसन किन छ? भेदभाव भन्छ नि नेपालीमा, किन यति धेरै भेदभाव छ त मानिसको जीवनमा? तर जब बाइबलमा फर्किएर हेर्छौँ भने त परमेश्वरले मानिस बनाउनु भएको छ। यसैले जब तपाईँले बाइबल हेर्नुहुन्छ, बाइबलमा यहाँ कहिले पनि ठुलो जात सानो जात, धनी र गरिब छुट्याएको छैन। बाइबलले बताउँछ परमेश्वरले दुवैलाई घाम दिनुहुन्छ, उज्यालो दिनुहुन्छ, धर्मीलाई पनि पापीलाई पनि। परमेश्वरले कहिले पनि छुट्याउनुहुन्न। तर आजको समाजमा भने यी यस्ता भेदभावहरू भइरहेका हुन्छन् अनि यी यस्ता भेदभावको कुराले थुप्रै कुराहरू समाजमा विकृतिहरू निम्त्याएको कुरा हामी देख्छौँ साथीहरू। तर मानिसलाई परमेश्वरले आफ्नै स्वरूप र आफ्नै प्रतिरूपमा बनाउनु भयो। तपाईँ अनि म चाहिँ परमेश्वरको स्वरूप र प्रतिरूप हौँ। न हामी सानो जात हौँ, न त ठुलो जात हौँ, न त हामी क्रिस्चियन हौँ, न त हिन्दू हौँ, तर सबभन्दा पहिला हामी मानिस हौँ साथीहरू। म मानिस हो भन्ने कुरा हामी बिर्सनु हुँदैन कहिले पनि। अनि यो मानिस चाहिँ यो अटोमेटिकली बाँदरबाट बनिँदै विकसित हुँदै हुँदै हाम्रो पुच्छर हराउँदै हाम्रो रौँहरू भुत्लाहरू हराउँदै हामी चाहिँ मान्छे बनेको पनि होइनौँ। बाइबलले यो पनि भन्दैन। मानिसलाई परमेश्वरले आफ्नो स्वरूप र आफ्नो प्रतिरूपमा बनाउनु भयो। हामी कुनै पशुबाट र कुनै प्राणीबाट हामी विकसित हुँदै मान्छे भएको होइनौँ। बाइबलले बताउँछ कि परमेश्वरले मानिसलाई चाहिँ आफ्नै स्वरूप र आफ्नै प्रतिरूपमा बनाउनु भयो भन्नुभएको छ। वाह, कति मजाको कुरा छ साथीहरू। यसको मतलब शैतानले नरक लानु खोजेको चाहिँ कसलाई हो त भन्दाखेरि मलाई होइन। शैतानले नरक लानु खोजेको क्रिस्चियनलाई होइन, हिन्दूलाई होइन, कुनै धर्म विशेषलाई होइन है। एकदम क्लियर हुनुपर्छ। आज मैले भनेको कुरा कतिजनालाई नपच्ला, तर ध्यानसँग सुन्नुहोला। म अलिक सस्पेन्ड पाराले तपाईँहरूसँग बोल्दैछु आज 15 मिनट मात्रै बोल्छु। त्यस पछाडि म फेरि तपाईँहरू यदि मेरो इन्स्टाग्राममा तपाईँ हुनुहुन्छ भने त्यहाँ पनि म अब यो कार्यक्रम सक्नु बित्तिकै त्यहाँ पनि म आउँछु र यो आजको कार्यक्रमलाई त्यहाँ पनि म लाइभ आउँदैछु। अनि त्यस पछाडि यो कार्यक्रम सक्नु बित्तिकै यसलाई हामी फेरि युट्युबमा पनि हाम्रो विश्वासको पाइलामा अपलोड गर्छौँ। आउनु साथी, अघिको कुरालाई फेरि चर्चा गरौँ। शैतानले हिन्दूलाई, क्रिस्चियनलाई र बुद्धिस्टलाई नर्क लानु खोजेको होइन। शैतानले वास्तवमा नर्क लानु खोजेको चाहिँ परमेश्वरको स्वरूप र प्रतिरूपलाई चाहिँ नरक लानु खोजेको। बुझ्दै हुनुहुन्छ? परमेश्वरको स्वरूप र प्रतिरूप भनेको चाहिँ क्रिस्चियन होइन। परमेश्वरको स्वरूप र प्रतिरूप भनेको चाहिँ हिन्दू पनि होइन। अनि परमेश्वरको स्वरूप र प्रतिरूप भनेको बुद्धिस्ट पनि होइन। परमेश्वरको स्वरूप र प्रतिरूप भनेको चाहिँ कुनै धर्म, कुनै विशेष जाति होइन। परमेश्वरको स्वरूप र प्रतिरूप भनेको तपाईँ अनि म हो। अनि वास्तवमा विजयसँग उसलाई मतलब छैन, यो नामसँग मतलब छैन, तर विजयलाई विजयभित्र भएको परमेश्वरको जुन आत्मा छ नि, परमेश्वरले लाउनु भएको परमेश्वरको स्वरूप र प्रतिरूप जुन चाहिँ छ नि, हो त्यसैलाई चाहिँ शैतानले नरक लानु खोजेको। यसको मतलब शैतानले त सबैलाई नरक लानु खोज्दै रहेछ भन्ने कुरा हामी बुझ्दैछौँ। यसको मतलब हेर्नु है, बिमारले क्रिस्चियन भन्छ र के सानो जातलाई लाग्ने भनौँ न, सायद यो शब्द अलिकति नराम्रो भयो होला, माफ गर्नु होला।
मतलब मान्छेको सोचाइ र मान्छेले छुट्याएको अनुसारको कुरा गरेको, मैले चाहिँ भनेको होइन, मैले सानो जात र ठुलो जातको कुरा गर्न चाहेको होइन साथीहरू मैले। तर मानिसले के मैले भन्नु खोजेको कुरा चाहिँ के सानो जातलाई क्यान्सर लाग्दा चाहिँ ठुलो जातलाई चाहिँ लाग्दैन र? सानो जातको मान्छेलाई प्रेसर भयो भने ठुलो जातको मान्छेलाई चाहिँ प्रेसर हुँदैन? यस्तो केही देख्नु भएको छ? प्रेसरले कुनै दिन भन्छ अरे यो त सानो जात रहेछ, बिचारे यो त गरिब रहेछ भन्छ र? के यो धनी रहेछ भन्छ र? होइन साथीहरू। तर कहाँ चाहिँ यो गडबड भयो त, कहाँ चुक्यो त मानिस भन्दाखेरि परमेश्वरको स्वरूप अनि प्रतिरूपलाई चाहिँ बहकायो। कहाँनिर त? अदनको बगैँचामा। बाइबलले भन्छ परमेश्वरको स्वरूप र प्रतिरूपलाई अदनको बगैँचामा बहकाएपछि मानिस पापमा पर्यो। हेर्नुहोस् है साथीहरू, यहाँ कुनै धर्मको मान्छे र जातिको मान्छे यहाँनिर अब पापमा गएको छैन। यहाँ बहकिएको छ त मानिस बहकिएको छ, अनि त्यो मानिस चाहिँ परमेश्वरको स्वरूप अनि परमेश्वरको प्रतिरूप हो। यो हाम्रो कार्यक्रम भनेको नै सुसमाचारद्वारा हामी बाँचेको हौँ। यो क्रिस्चियनको लागि बनाएको कार्यक्रम होइन, यो हिन्दूको लागि बनाएको कार्यक्रम पनि होइन, यो बुद्धिस्टको लागि बनाएको, मुस्लिमको लागि बनाइएको पनि होइन। यो कार्यक्रम हामी सबै मानव जातिको लागि बनाएको कार्यक्रम हो। अनि हाम्रो नारा भनेको नै घर घरमा सुसमाचार हो नि, सुसमाचार यो। त्यसो भए मानिस नरक जाने भएछ नि त, होइन र? मानिस नरक जाने भएपछि के गर्ने त? मानिस मर्छन्, मान्छेको धर्म, मान्छेको कर्मले, राम्रो कामले, असल कर्मले अब मानिसले मोक्ष प्राप्त गर्न सम्भव भएन। अब मान्छेले चाहिँ आफ्नो संसारमा जन्मेपछि क्रिस्चियन घरमा, इसाई परिवारमा जन्मेपछि के गर्छ त? उसलाई इसाई नाम दिन्छ। हिन्दू परिवारमा जन्म्यो भने उसलाई हिन्दू प्रकारको नाम दिन्छ। बुद्धिस्टमा जन्म्यो भने बुद्धिस्ट प्रकारको दिन्छ। तर मुस्लिममा जन्म्यो भने मुस्लिम प्रकारको दिन्छ। तर साथीहरू, तपाईँले कुनै दिन याद गर्नुभएको छ त्यो नानी जन्मिँदा मुस्लिम जन्मेको थियो, क्रिस्चियन जन्मेको थियो या बुद्धिस्ट जन्मेको थियो? सबैभन्दा पहिला ऊ परमेश्वरको स्वरूप र प्रतिरूपमा जन्मेको हुन्छ भने ऊ मानिस हो। अनि परमेश्वरले सुरुमा परमेश्वरले न बुद्धिस्ट बनाउनु भयो, न हिन्दू बनाउनु भयो, क्रिस्चियन बनाउनु भयो, परमेश्वरले मानिस बनाउनु भयो। साथीहरू, परमेश्वरले मानिस बनाउनु भयो र परमेश्वरले भूमिको बाटोबाट मानिस बनाउनु भएपछि उहाँले नाकमा जीवनको सास फुकिदिनु भएपछि तपाईँ अनि म, तपाईँ अनि म है, कुनै धर्म कुनै जातिको कुरा छैन यहाँनिर। तपाईँ अनि म सबैभन्दा पहिला मानिस हौँ। अनि यो मानिसमा परमेश्वरले नाकमा जीवनको सास फुकिदिनु भएपछि हामी जीवित प्राणी भयो, जीवित प्राणी त्यसपछि भएको। सो शैतानले चाहिँ यो प्राणीलाई, यो जीवित भएको जुन प्राणी छ नि, तपाईँ नि हामी हो, हामीलाई चाहिँ नरक लानको लागि उसले भरमग्दुर कोसिस गर्छ शैतानले। वास्तवमा तपाईँ नै हामीसँग उसलाई इन्ट्रेस्ट छैन, तर परमेश्वरको स्वरूप र प्रतिरूपलाई चाहिँ उसले के गर्न चाहँदैछ त? नरक लान खोज्दैछ। त्यसो भए त जब यहाँनिर कुनै धर्म, कुनै जाति, कुनै के कुरो होइन, मानिस नरक जाँदैछ भन्ने कुरा बुझ्नुपर्छ तपाईँ नि हामीले। यसको मतलब अब मानिस नरक जाँदैछ भनेपछि त बाँच्ने उपाय पनि त होला नि त, होइन र? यसको मतलब मानिस नरक जाँदैछ भनेर भन्ने कुरा जब परमेश्वरले थाहा पाउनुभयो, तब परमेश्वर एउटा योजना बनाउनु भयो। वाह, परमेश्वरले एउटा योजना बनाउनु भयो। जब तपाईँ हामी मर्छौँ, हिन्दूले लगेर जलाउँछ, क्रिस्चियनले पुर्छ, मुस्लिमले पुर्छ, बुद्धिस्टले जलाउँछ। आफ्नो धर्म संस्कार अनुसार उनीहरूले आफ्नो जात अनुसार कसैले जलाउँछन्, कसैले डुबाउँछन्। तर वास्तवमा जानु त त्यही माटोमै जाने होइन र? खरानी भएपछि त माटोमै जाने र, जलायो भने पनि खरानी भएपछि त माटोमै जाने होइन र? त बाइबलले के भन्छ? त माटोबाट बनिएको होस्, त माटोमै फर्केर जानेछस्। यसको मतलब के हुँदैछ त? परमेश्वरको वचन यहाँ पुरा हुँदैछ। परमेश्वरले भन्नुभयो, तैँले पाप गरिस् त मर्नेछस्, त मर्छस्। अब मर्छस् अब भन्नु मतलब पहिला मर्ने छैनस्। परमेश्वरले अजम्बरी बनाउनु भएको थियो मानिसलाई, किनभने परमेश्वर मर्नुहुन्न कहिले पनि, उहाँको अन्त छैन। यस कारणले गर्दा मानिस पनि उहाँको स्वरूप र प्रतिरूप भएको कारणले गर्दाखेरि मानिस पनि मर्नको लागि बनाइएको होइन र मर्ने थिएन, तर मर्दैछ किनभने उनीहरू बहकिएको कारणले गर्दाखेरि। केमा बहकिए?
परमेश्वरले नखानु भनेको फल जब खाए, उनीहरू भकेर उनीहरूको जीवनमा पाप आयो। तब मान्छेको जीवनमा मृत्यु आयो र परमेश्वरले भन्नुभयो, त माटोबाट बनिएको र माटोमा फर्केर जानेछस्। यसको अर्थ मानिस मर्दै रहेछ त साथीहरू। तर परमेश्वरले मर्नको लागि बनाउनु भएको थिएन कहिले पनि, तर मानिस मर्दैछ। तर जब बाइबल खोलेर हेर्छौँ, मलाई एउटा बडो अचम्मको कुरा र बडो राम्रो कुरा के लाग्छ भन्नुहोस् त? बाइबलमा चाहिँ परमेश्वरले बचाउने योजना गर्नुभएको छ। अनि बचाउने योजना चाहिँ कसलाई गर्नुभयो? क्रिस्चियनलाई होइन, हिन्दूलाई पनि होइन, बुद्धिस्टलाई पनि होइन, मुस्लिमलाई पनि होइन, जैनलाई पनि होइन, सिखलाई पनि होइन। परमेश्वरले मानिसलाई बनाउने, परमेश्वरले मानिसलाई बचाउने योजना गर्नुभयो। परमेश्वरले मानिसलाई बचाउने योजना गर्नुभयो। अनि त्यो योजना मुताबिक के गर्नुभयो त भन्दा उहाँले आफ्नो एकलौतो पुत्र प्रभु येशूलाई यस पृथ्वीमा पठाउनु भयो र जस कसैले उनमाथि विश्वास गर्छ उसले अनन्त जीवन पाउनेछ, ऊ नरकदेखि बाँच्नेछ, उसको पाप क्षमा हुनेछ। अब अर्को भाषामा भनौँ भने उसको मोक्ष हुनेछ। बुझ्दै हुनुहुन्छ साथीहरू? हेर्नु है, अब यहाँ कुनै जात र धर्मको कुरा छैन। जात र धर्मको कुरा त हामी गर्छौँ, तपाईँ गर्नुहुन्छ जात र धर्मको कुरा, तपाईँ कुरा गर्नुहुन्छ होइन, तपाईँ अनि हामी गर्छौँ होइन जात र धर्मको कुरा। त सानो जात, त ठुलो जात, त धनी, त गरिब, त फल्ना धर्मको, यो फल्ना धर्मको होइन त साथीहरू। तर मर्न त सबै मर्छन्, एक दिन सबैजना मर्छन्। गरिब मर्छन् झुपडीमा, धनी मर्छ महलमा, तर मर्न त मर्छन् होइन र? महलमा मरेको त्यो धनीलाई, करोडपति मान्छेलाई के उसको पैसाले बचाउँछ? यदि पैसाले बाँच्ने भए त आज संसारमा करोडपति सबै जिउँदो हुने थियो, तर उनीहरू मरेका छन् त। मरेका छैनन् र? मरेका छन् नि त। किन मर्छन्? किनभने मृत्युले चाहिँ न धनी न गरिब भन्छ, बिमारले न धनी न गरिब भन्छ, न त मृत्युले न त न सानो जात न त ठुलो जात कसै भन्दैन, तर मर्छन् मान्छे। तर मरेपछि कहाँ जाने भन्ने कुरा चाहिँ फेरि हामीले सोचेका हुँदैनौँ। अनि बाइबलले बताउँछ कि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो। कुन परमेश्वरले? त्यो परमेश्वरले जसले भूमिको माटोबाट बनाउनु भयो। कसलाई? कुनै धर्मलाई र जातिलाई होइन, न त सानो जात न त ठुलो जात बनाउनु भयो। कसलाई बनाउनु भयो? मानिसलाई। अनि मानिस को हो त? तपाईँ, म, हामीलाई बनाउनु भयो। अनि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, हामीलाई प्रेम गर्नुभयो, उहाँले आफ्नो एकलौतो पुत्र दिनुभयो, उहाँमाथि विश्वास गर्ने प्रत्येक नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। परमेश्वरले आफ्नो पुत्र प्रभु येशूलाई संसारमा दोषी ठहराउनु भने पठाउनु भएन, तर संसार उहाँद्वारा बाँचोस्। योजना चाहिँ यस्तो हो परमेश्वरको। हो, हामीले पाप गर्यौं, हामीले गल्ती गर्यौं, हामीले अधर्मको काम गर्यौं, गरिरहन्छौँ जबसम्म सास रहन्छ। यो संसारमा कोही पनि पर्फेक्ट छैन। अनि यो संसारमा तपाईँ एकदम सिद्ध व्यक्ति नखोज्नुहोस् है, फेरि तपाईँ निराशा पर्नुहुन्छ। यो संसारमा सिद्ध व्यक्ति पर्फेक्ट कहीँ पनि पाउनुहुन्न। इभन त मलाई पनि पर्फेक्ट पाउनुहुन्न। कता न कता मेरो जीवनमा गल्ती हुन्छ, भुल हुन्छ, बोल्न जान्दिनँ, खान जान्दिनँ, हिँड्न जान्दिनँ, कोही बेला प्याचै भनी पठाउँछु होला, होइन? हुन्छ थुप्रै कुराहरू मान्छेको जीवनमा गल्ती भइरहन्छ। तर अब कुरा बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि मानिसले चाहिँ जन्मेर गरेको गल्तीले चाहिँ नरक गएको होइन। बाइबलले यसो भन्दैन। जन्मेर त सबैले गल्ती गर्छन्, जन्मेर त सबैले पाप गर्छन्, गर्दैन र? यो संसारमा के कोही सिद्ध व्यक्ति देख्नु भएको छ? मैले त देखेको छुइनँ, मैले चाहिँ देखेको छुइनँ, तपाईँले देख्नुभयो भने त्यो चाहिँ अब अचम्मै हुन्छ, तर मैले चाहिँ देखेको छुइनँ। यो संसारमा कोही पनि पर्फेक्ट छैन, सिद्ध छैन, सबले पाप गर्छन्। तर हामीले गरेर जन्मेर हुर्केर गरेको पापले तपाईँ नि हामी नरक गएको होइन। तर हामी चाहिँ किन नरक गयौँ भन्दा किनभने हामी जन्मिँदा नै पापी थियौँ। कसरी पापी थियौँ त? किन भन्दा पहिलो आदमले पाप गरेको कारणले गर्दाखेरि हामी सबै पापी भयौँ। अनि बाइबलले भन्छ पापको ज्याला मृत्यु हो। यसको मतलब के हो त? हामी सबै मर्ने रहेछौँ। तर पापको ज्याला मृत्यु हो भने तर परमेश्वरको सित्तैको अनुग्रहको वरदान चाहिँ ख्रीष्ट येशूमा अनन्त जीवन भन्छ बाइबलले। यसैले साथीहरू, तपाईँ कुन धर्ममा पर्नुहुन्छ, कुन जातको पर्नुहुन्छ, त्यससँग मलाई हाम्रो कार्यक्रमलाई मतलब रहेन। तपाईँ सानो जात हो कि ठुलो जात हो त्यो त मतलबै छैन झन् हामीलाई।
दुनियाँले सानो जात भन्छ होला, तर हामी त सानो जात भन्दैनौँ। तपाईँलाई दुनियाँले भन्छ होला तपाईँ ठुलो जातको, हामी त त्यो पनि भन्दैनौँ। हामी त ठुलो जात र सानो जातको कुरा गर्दैनौँ, किनभने ठुलो जात र सानो जात छैन, हामी सबै एक सम्मान हो। परमेश्वरले सम्मान बनाउनु भयो अनि तपाईँ ठुलो जात भएर के भएर? तपाईँ पनि एक दिन मर्नुहुन्छ। तपाईँ सानो जात भन्नुहुन्छ आफूलाई, सानो जातमा तपाईँलाई आफूलाई तपाईँ जन्मिएकोमा तपाईँलाई चाहिँ मान्छेको दृष्टिमा न कस्तो लाग्ला। होइन साथीहरू, तपाईँ सानो जात होइन, तपाईँ ठुलो जात पनि होइन, तपाईँ मान्छे हो। म मान्छे हो साथीहरू। म लिम्बू घरमा जन्मेँ, म मेरो लिम्बू परिवारमा म जन्मेँ, म लिम्बू परिवार, म ठुलो जात भन्नु हुँदैन मैले कहिले पनि। म मान्छे हो सबभन्दा पहिला। अनि यो मान्छे चाहिँ नरक जाँदैछ। अनि यो मानिसलाई चाहिँ यो संसारमा भएका आफूलाई सानो जात भन्नेहरू, आफूलाई ठुलो जात भन्नेहरू, आफूलाई धनी भन्नेहरू, आफूलाई गरिब भन्नेहरू र आफूलाई इत्यादि इत्यादि भन्ने मान्छे सबैलाई नै पाप क्षमाको खाँचो छ, सबैलाई मुक्तिको खाँचो छ, सबैलाई मोक्षको खाँचो छ, सबैको पाप क्षमा हुनुपर्छ। सबैले पाप गरेका छन्, सबैजना परमेश्वर रहित भएका छन् र सबै नरक गइरहेका छन्। त्यसैले यो मानिसलाई है भनेको चाहिँ तपाईँ अनि मलाई चाहिँ ख्रीष्ट येशूको खाँचो छ, जसले तपाईँ नै हामीलाई पापबाट मुक्ति दिनुहुन्छ, जसले हाम्रो पापहरू क्षमा गर्नुहुन्छ, जसले हामीलाई उद्धार अनि मुक्ति दिनुहुन्छ। साथीहरू, त्यो येशूलाई पाउनुभयो कि भएन? अब मेरो प्रश्न यहाँबाट अन्त गर्न चाहन्छु आज कार्यक्रमलाई। मलाई एउटा प्रश्न गरिदिनुहोस् फेरि पनि, के तपाईँले त्यो येशूलाई विश्वास गर्नुभयो जसले तपाईँलाई मानिस बनाउनु भएको थियो अनि त्यो मानिस नर्क गइरहेको थियो अनि त्यहाँदेखि बचाउनको लागि उहाँ यस पृथ्वीमा मानिस भएर आउनुभयो, पुत्र बनेर आउनुभयो, अनि त्यो येशूलाई तपाईँले पाउनुभयो? बाइबलमा लेखेको छ, स्वर्गीय मुनि र पृथ्वीमाथि अरू कुनै नाउँ दिएको छैन जसबाट मानिसले उद्धार पाउँछन्। उद्धार केवल येशूमा मात्रै छ साथीहरू। अनि त्यो येशूलाई तपाईँले विश्वास गर्नुभयो कि भएन, मेरो प्रश्न हो साथीहरू। Thank you so much साथीहरू, तपाईँहरू हामीसँग जोडिनुभएको लागि। धेरै साथीहरू जोड्नुभएको छ, यहाँहरूको सर र मेसेज एकपल्ट म पढ्न चाहन्छु। हामीसँग थुप्रै साथीहरूले सुसन रोकाज्यूले जय मसीह भन्नुभएको छ। विक्रम घिमिरेज्यूले पनि आमेन भन्नुभएको छ। डेभिड पाखरिनज्यूले पनि जय मसीह सबैमा भन्नुभएको छ, जय मसीह। नर रौमीज्यूले जय मसीह भन्नुभएको छ। कमल भावनाज्यूले पनि जय मसीह, भान्तवाज्यूले जय मसीह भन्नुभएको छ। अलिसा महतोज्यूले जय मसीहको अभिवादन गरिसक्नु भएको छ अघिदेखि नै। र श्रीजु सुजुज्यूले पनि जय मसीह सलोम भन्नुभएको छ। केडी भण्डारी काइलोज्यू पनि जोडिनु भएको छ निकै टाढोबाट, जय मसीह आमेन भन्नुभएको छ सबैजनाले। यस्तै गरेर अरुषा तामाङजीले पनि आमेन भन्नुभएको छ। तारा अधिकारीज्यूले पनि जय मसीह भन्नुभएको छ। सरिना राईज्यूले जय मसीह हालेलुया। ज्योति हरिजनज्यूले पनि हामीलाई जय मसीहको अभिवादन गर्नुभएको छ। देवीज्यूले आमेन भन्नुभएको छ। सुभाष कालीकोटीज्यू जो हाम्रो निकै पुरानो नियमित श्रोता हुनुहुन्छ, जय मसीह पास्टर अनि सलोम सम्पूर्णका कार्यक्रममा परिवारलाई भन्नुभएको छ, जय मसीह। यस्तै थुप्रै साथीहरूले चाहिँ आफ्नो साथीहरूलाई पनि ट्याग गरेर कार्यक्रममा इन्भाइट गरिराख्नु भएको छ। ज्योतिजीले हामीलाई घर घरमा सुसमाचारमा ह्यासट्याग गर्नुभएको छ। त्यसरी नै गर्नको लागि नभुल्नुहोला। सन्चो फामु सुब्बाज्यूले हामीलाई जय मसीह आदरणीय सर एन्ड हजुरहरू सम्पूर्णमा सिक्किमबाट जोडिनु भएको छ। Thank you so much. Kamala Sharmaji पनि जोडिनु भएको छ, जय मसीहका अभिवादन। थुप्रै साथीहरू यस नो यस भन्नुभएको छ। त्यसलाई सुन्नु थापाजी पनि हामीसँग जोडिनु भएको छ, जय मसीह पास्टर भनेको छ, जय मसीह। अभिवादन गर्न चाहन्छु। सरिना राईज्यूले प्रेज the lord भन्नुभएको छ। सुभाष कालीकोटीज्यूले, जेसिकाजीले, रुबिनजीले जय मसीह साथै यस राइट भन्नुभएको छ। एल्विनज्यूले, सरिनाज्यूले, सञ्जय लेप्चाज्यूले आमेन, सरिनाज्यूले आमेन भन्नुभएको छ। त्यस्तै गरी थुप्रै साथीहरूले हामीलाई ट्याग गरिराख्नु भएको छ। हो नि पास्टर बाबु पनि भन्नुभएको छ। धेरैजनाले सो ट्रु भन्नुभएको छ रेबिकाज्यूले। त्यस्तै गरेर मुन्ना मुखियाज्यूले पनि हामीलाई जय मसीह पास्टर बा, thank you so much भन्नुभएको छ। Thank you so much तपाईँहरू सबैजनालाई। ग्रेट मेसेज भन्नुभएको छ सरिनाजीले, thank you so much तपाईँहरूको मेसेज, तपाईँको मायाको लागि। कार्यक्रमबाट बिदा हुन चाहन्छु साथीहरू। भोलि फेरि यस्तै नौलो कार्यक्रमको साथमा यहाँबाट बिदा भेट्ने बाचाको साथमा भोलि 9 बजे। अब केही क्षण पछाडि म फेरि इन्स्टाग्राममा पनि म लाइभ आइरहेको छु र तपाईँसँग त्यहाँ पनि प्रत्यक्ष कुराकानी छु। र त्यस्तै गरेर हाम्रो अब यो कार्यक्रमलाई केही क्षण पछाडि हाम्रो विश्वासको पाइला युट्युब च्यानलमा अपलोड गर्नेछौँ, त्यहाँ पनि हाम्रो कार्यक्रममा सुन्न सक्नुहुन्छ। तपाईँले आफ्नो फेसबुक वालमा आफ्नो मेरो जति पनि भिडियोहरू छ त्यहाँ अपलोड गरेर तपाईँहरूले मजाले आफ्नो फेसबुकमा अपलोड गर्न सक्नुहुन्छ, कुनै कपिराइट लाग्ने छैन। Thank you so much, bye अनि शुभरात्रि।